धन्यवाद कमलिका सर। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेजको आयोजनामा आज जेठ 29 गते र भोलि 30 गते दुई दिने राष्ट्रिय सम्मेलन Role of Management in Economic Development विषयक दोस्रो राष्ट्रिय सम्मेलन हामी आयोजना गर्दैछौँ। यस कार्यक्रमका सभापति तथा कलेज व्यवस्थापन समितिका अध्यक्ष भक्तपुर नगरपालिकाका प्रमुख आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिउचे रोहितज्यू, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालज्यू, बागमती प्रदेशका सभासद सुरेन्द्रराज गोसाईज्यू, भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेज व्यवस्थापन समितिका उपाध्यक्ष आर्किटेक्ट रजनी जोशीज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य मित्र इन्जिनियर सोनमाकाज्यू, त्यसै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप माविका प्राचार्य मित्र प्रकाश कुमार श्रेष्ठज्यू लगायत उपस्थित विभिन्न विद्यालय कलेजका प्राचार्यज्यूहरू, रिसर्च कमिटीका संयोजकज्यूहरू, प्राध्यापक कर्मचारी साथीहरू सबैमा ख्वप कलेज तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। भक्तपुर नगरपालिका देशका विभिन्न नगरपालिका वा स्थानीय तहहरूमा अलग पहिचान बनाउन सफल भएको कुरा हामी सबैलाई थाहा नै छ। कोभिड-19को समयमा भक्तपुर नगरपालिकाको जनताको सेवाप्रति जनताको सेवामा दक्षित भई लाग्नुभएको कुरा हामीलाई थाहा छ। त्यो समयमा राहत वितरण, खोप व्यवस्थापन आदिमा पनि भक्तपुर नगरपालिका अन्य स्थानीय तहभन्दा फरक रहेको थियो। शिक्षाको विकासको लागि भक्तपुर नगरपालिकाले शिशु स्याहारदेखि 7वटा कलेज विद्यालयहरू सञ्चालन गरिरहेको यहाँलाई अवगतै छ, जसमा देशभरिका 7000 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गर्ने मौका पाएको छ। त्यस्तै गरी जनस्वास्थ्य केन्द्र हुँदै अहिले ख्वप अस्पतालसम्मको यात्रामा भक्तपुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा पनि देशभरिकै जनताहरूको सेवा गरिरहेको छ। सम्पदा संरक्षण, पुनर्निर्माण, सरसफाइ लगायत जनताको सेवामा भक्तपुर नगरपालिका लागिरहेको कुरा हामी माझ सबैलाई थाहा नै छ। यसरी भक्तपुर नगरपालिकाले जुन ख्वप मोडलको रूपमा विभिन्न गतिविधि अगाडि बढाउँदैछ, त्यसैको एउटा ख्वप कलेज पनि त्यसैको एउटा चाहिँ नमुना हो र ख्वप कलेजमा पनि कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने लक्ष्य अनुरूप हामीले स्नातक र स्नातकोत्तर तहका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ र यसमा ख्वप कलेजमा हाल लगभग 60 जिल्लाका 1500 भन्दा बढी विद्यार्थीहरूले BBS, BBM, BA, BSW, BSc Environment Science, त्यसै गरी MBS, MA English, MA Economics र एमएससी इन्भाइरोमेन्ट साइन्सको अध्यापन भइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अध्ययन अध्यापनका अलावा रिसर्चलाई पनि जोड दिनुपर्छ भन्ने हाम्रो सञ्चालक समितिका अध्यक्षज्यूहरूको समय समयमा हुने मार्गनिर्देशन अनुसार हामीले फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ, जसमा रिसर्च मेथड्सको ट्रेनिङहरू, विभिन्न सफ्टवेयर SPSS, are लगायतका सफ्टवेयरको तालिमहरू र 2076 सालमा पहिलो राष्ट्रिय सम्मेलन थियो भने 2078 सालमा हामीले दोस्रो राष्ट्रिय सम्मेलन गर्ने भनेर योजना बनाएका थियौँ, तर कोभिड-19को कारणले गर्दा त्यो गर्न सकेनौँ र यो वर्ष अलिकति समय मिलेकोले हामीले राष्ट्रिय सम्मेलनको रूपमा फेरि हामीले यो प्रस्तुत गरेका छौँ। र यसमा हामीले विभिन्न किनोट स्पिकरको रूपमा डाक्टर रामकुमार फुयाल सर हुनुहुन्छ, योजना आयोगका सदस्य सर हुनुहुन्छ, त्यस्तै प्राध्यापक डाक्टर पुष्कर बज्राचार्य, प्राध्यापक डाक्टर ध्रुवकुमार गौतम, प्राध्यापक डाक्टर अरुण स्थापित, डाक्टर जितेन्द्र डङ्गोल, नरबहादुर थापा सर किनोट स्पिकरमा हुनुहुन्छ भने विभिन्न आज दुईवटा टेक्निकल सेसन र भोलि चारवटा टेक्निकल सेसन हुनेछ, जसमा छवटा टेक्निकल सेसन चेयर हुनुहुन्छ। उहाँ सबैलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको शुभकामना दिनुहुने र लगभग 100 दिनदेखि अहोरात्र खट्नुहुने मेरा सहकर्मी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आफ्नो समय अभावको बावजुद पनि हामीलाई यो कार्यक्रममा उपस्थित भई हौसला प्रदान गर्न आउनुभएकोमा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।